जनता टेलिभिजन तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। अन्ततः नेकपा नेता गौतम निर्वाचन नलड्ने निश्चित। गौतमको निर्णयले संसदीय अभ्यासको सम्मान गरेको विश्लेषण।
प्रविधिको विकाससँगै नागरिक आवाज बलियो बन्दै सत्ता र शक्तिको आडमा भएका गलत निर्णय एकपछि अर्को गर्दै असफल।
खाद्य संस्थानबाट दशैंका लागि खसी बोका तथा च्याङ्राको बिक्री सुरु। महँगो भए पनि उपभोक्ताको च्याङ्रा खरिदप्रति आकर्षण बढ्दो।
विश्वकप T20 Asia उपक्षेत्रीय छनौट प्रतियोगितामा नेपाल च्याम्पियन सन्दीप एउटै सिरिजमा धेरै विकेट लिने कीर्तिमान बनाउन सफल।
र नोभेम्बर 4 पछि पनि इरानसँग तेल खरिद गर्ने राष्ट्र विरुद्ध कडा कदम चाल्ने राष्ट्रपति ट्रम्पको चेतावनी। भारत र रुसको गतिविधिप्रति अमेरिका सशङ्कित।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। बर्दिया 1बाट पराजित भएका नेता वामदेव गौतमलाई प्रतिनिधि सभा भित्र्याउने प्रयास अन्ततः टुङ्गिएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद रामवीर मानन्धरलाई राजीनामा गराएर उपनिर्वाचन मार्फत सांसद बन्ने प्रक्रियामा सामेल नहुने नेता गौतमको निर्णयले संसदीय अभ्यासको सम्मान गरेको विश्लेषण गरिन थालिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमलाई उपनिर्वाचन मार्फत सांसद बनाउने प्रक्रिया अन्तत टुङ्गिएको छ। नेता गौतमलाई सांसद बनाउने योजनाकारका रूपमा लिइएका अध्यक्ष पुष्पकमल दाहालले नै यो प्रक्रिया टुङ्गिएको जानकारी दिनुभएको छ। अर्थात् वामदेव गौतमलाई उपनिर्वाचन मार्फत संसद भित्र्याउने च्याप्टर नै क्लोज भएको छ। अब अर्को 4 वर्ष संसदीय निर्वाचन कुर्नुको विकल्प नेता गौतमसँग छैन। गत मङ्सिरमा सकिएको प्रतिनिधि सभा निर्वाचनमा भएको आफ्नो हारलाई षड्यन्त्रका रूपमा लिँदै आएका नेता गौतमलाई सांसद बनाउने प्रक्रिया नेकपाको गत सोमबार बसेको सचिवालय बैठकबाट सुरु भएको थियो। दर्जन बढी निर्वाचन क्षेत्रमा गरिएको प्रयास असफल भएपछि काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरलाई मनाइएको थियो र उपनिर्वाचन मार्फत वामदेव गौतमलाई सांसद बनाउन मानन्धरले राजीनामा घोषणा गर्नुभएको थियो। तर आम नागरिकले मात्रै नभई नेकपाकै नेताहरूले समेत आपत्ति जनाए। सामाजिक सञ्जाल मार्फत पार्टी कार्यकर्ताहरूबाटै विरोध जनाइएको थियो। आम सञ्चार माध्यमहरूले पनि विरोधकै आवाज सुनायो। नेता गौतमलाई संसद भित्र्याउँदा संसदीय प्रक्रिया र जनमतको अपमान हुने विश्लेषण गरियो। यसपछि भने नेता गौतम स्वयंले निर्वाचन नलड्ने जानकारी पार्टी नेतृत्वलाई दिनुभएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेता गौतम देशभर वाम लहर चलेका बेला बर्दिया क्षेत्र नम्बर 1बाट झिनो मतान्तरले पराजित हुनुभएको थियो। काङ्ग्रेसका सञ्जय कुमार गौतमले 753 मत अन्तरले नेता गौतमलाई पराजित गर्नुभएको थियो।
बदलिँदो समाज र विकसित प्रविधिका कारण केही वर्ष यता नागरिक आवाज सशक्त बन्दै गएको छ। सरकार र शक्तिको पहुँचमा रहेकाहरूबाट भएका गलत निर्णय परिवर्तन गराउन सक्ने सामर्थ्य नागरिक आवाजमा एकपछि अर्को गरी देखिन थालेको छ।
पछिल्ला केही वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा भएका कतिपय गलत निर्णय एकपछि अर्को गरी उल्टिएका छन्। त्यसैको पछिल्लो उदाहरण नेकपाका नेता वामदेव गौतमलाई उपनिर्वाचन मार्फत सांसद बनाउने निरर्थक प्रयास। काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरलाई राजीनामा गर्न लगाएर नेता गौतमलाई सांसद बनाउने प्रक्रिया सुरु भएको थियो। तर मानन्धरको राजीनामा घोषणापछि सामाजिक सञ्जालमा यसरी विरोधका स्वर सुनिएकी नेकपा नेतृत्वले निर्णय नै परिवर्तन गरेको छ। नागरिक स्तरबाट नेता गौतम र रामवीर मानन्धरलाई गाली गर्ने ओहिरो नै लाग्यो। वामदेव गौतमलाई उपनिर्वाचनमा ल्याउनुलाई संसदीय अभ्यासको बर्खिलाप र जनमतको अपमानका रूपमा लियो। नेकपाकै नेता कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत आफ्ना राय प्रकट गरे। अन्तत नेता गौतम उपनिर्वाचनमा उम्मेद्वार नबन्ने पक्का भयो। केही समय अघि मात्रै शेरबहादुर तामाङले नागरिक विरोधकै कारण कानुन मन्त्रीबाट राजीनामा दिएका थिए। यस्ता थुप्रै घटना छन् जसले नागरिक आवाज अब दबाउन सकिँदैन भन्ने प्रमाणित भएको छ। जस्तै नाकाबन्दीबाट भारत पछि हट्नु, निर्मला पन्त प्रकरण, अख्तियार प्रमुखबाट लोकमान सिंह कार्कीको बहिर्गमन, प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग फिर्ता, हरि पराजुलीको कृषि मन्त्री राजीनामा, डाक्टर गोविन्द केसीको समर्थन इत्यादि। यी सबै घटनाहरूले उजागर गर्ने प्रमाणित तथ्य हो, अब नागरिक आवाज र चाहना दबाउन मुस्किल छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाली समाजमा मनाइने महान पर्व बडा दशैंको तेस्रो दिन आज देवी दुर्गा भवानीको तेस्रो स्वरूप माता चन्द्रघण्टाको पूजा आजा गरी मनाइएको छ। घटस्थापनाको दिन जमरा राखी सुरु भएको दशैंको उत्सव दशमीको दिन टीका र जमरा लगाएर आफूभन्दा ठूलाबाट आशीर्वाद लिँदै कोजाग्रत पूर्णिमासम्म मनाइन्छ।
देवी चन्द्रघण्टालाई माता पार्वतीको सौन्दर्य अवतार मानिन्छ। चन्द्रमा कलाका प्रतीक हुन्। चन्द्रकलाका साथै प्रकृतिको सिर्जना शक्तिले जगतलाई सुन्दर, समृद्ध र ऐश्वर्यशाली बनाउन देवीको योगदान रहेको शास्त्रहरूमा उल्लेख छ। चन्द्रघण्टा देवीको कला प्रभावले गर्दा जगत सुन्दर, सुरम्य र शान्त बन्ने हुँदा मर्त्य लोक लोभ लाग्दो र सम्पूर्ण प्राणीका लागि जीवनयापन गर्न स्रोत साधन सम्पन्न बन्न पुगेको छ। जगत वैभवशाली भएको छ। बाली नाली तथा फलफुलले संसार सस्यशाली र रसपूर्ण भइरहेको छ। चन्द्रघण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्ट जस्तो देखिने हुँदा यी देवीलाई माता चन्द्रघण्टा भनिएको हो। चन्द्रघण्टा देवीको वदन वर्ण गुलाबी रङको रहेको शास्त्रहरूमा उल्लेख छ। उनी बाघमाथि चढेकी छन्। उनी क्रोध तथा हिंसा जस्ता अमानवीय तथा आसुरी वृत्ति नाश गर्न र सज्जनको रक्षा गर्न यस लोकमा अवतरण गरेको श्रीमद् देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। माता चन्द्रघण्टा भवानीको पूजा आराधनाका लागि आज देवी मन्दिर, चण्डीथान, देउराली तथा घर घरमा भक्तहरूले आराधना गरी पूजन गरिरहेका छन्। गाउँघर तथा बस्तीहरूमा देवीको योगदान तथा शक्तिका बारेमा विभिन्न ग्रन्थ तथा स्तोत्र वाचन गरी देवी महिमाको गुणगान, कथा वाचन, भजन कीर्तन भइरहेको पाइन्छ।
दशैं नजिकिँदै गर्दा बजारमा चहल पहल बढे पनि व्यापार भने यस वर्ष खासै उत्साहजनक छैन। अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष दशैंमा लत्ता कपडाको व्यापार घटेको व्यापारीहरूको गुनासो छ।
नेपालीका घर घरमा दशैं भित्रिएसँगै बजार चलायमान भएको छ। विशेष गरी लत्ता कपडा र खाद्यान्न पसलमा ग्राहकको भिड देख्न सकिन्छ, स्तर र हैसियत अनुसार। तर यस वर्ष अघिल्ला वर्षहरूको तुलनामा लत्ता कपडाको व्यापार उत्साहजनक नभएको व्यापारीहरूको अनुभव छ।
अघिल्लो वर्षहरूमा त अब नर्मली व्यापारहरूभन्दा डबल हुन्थ्यो नि त पहिला त, अहिले चाहिँ त्यसै नर्मली भइरहेछ। अहिले चाहिँ खासै त्यस्तो दसैँलाई भनेर स्पेसल व्यापार नै त्यस्तो छैन कि पहिला जस्तो।
मुलुक सङ्घीय संरचनामा गएसँगै आयात निर्यातमा सरकारले कडाई गरेको छ। विशेष गरी बाहिरी मुलुकबाट भित्रिने सामानको मूल्य डलरको भाव अनुसार निर्धारण हुने भएकाले सामान महँगिएको हो। लत्ता कपडा र खाद्यान्नको मूल्य अघिल्ला वर्षहरूको तुलनामा बढेपछि यो वर्ष महँगो दशैं भएको छ।
दसैँ भनेर दसैँको लागि सपिङ गर्नुभन्दा पनि दसैँ पछाडि अथवा धेरै एक महिना अगाडि नै सपिङ गर्नु धेरै राम्रो हुन्छ, किनभने दसैँको लागि भनेपछि धेरै एक्सपेन्सिभ सामानहरू पनि हुन्छ। त्यसै कारणले हाम्रो टार्गेट चाहिँ के हुनु पर्यो भन्दाखेरि अहिलेको जुन एउटा न्यू जेनेरेसन छ, अहिलेको प्रेजेन्ट समयमा भन्दाखेरि छ नि दसैँको लागि भनेर कोही पनि कपडाहरू किन्छ जस्तो लाग्दैन, किनभने अहिले त दसैँ होस् चाहे तिहार होस् एनी टाइम मान्छेले कपडा किनेको छ र यो दसैँको बेला जति कपडाहरू किन्छ त्यो बेला चाहिँ पहिलाको भन्दा जति महँगो पनि हुन्छ।
सरकारले बजार अनुगमनलाई बलियो बनाउने घोषणा गरे पनि कार्यान्वयन पक्ष भने फितलो देखिएको छ, जसको प्रत्यक्ष मारमा भने सर्वसाधारण परेका छन्।
ट्राफिक प्रहरी कार्यालय गोङ्गबुले आज काठमाडौँबाट बेसी सहर, पोखरा र भैरहवा चल्ने 3 हायसलाई 5000को जरिवाना गरेको छ। ट्राफिक प्रहरी कार्यालय गोङ्गबुले काठमाडौँबाट पोखरा, लमजुङको बेसी सहर, भैरहवा रुटमा चल्ने 3वटा हायस सवारी साधनलाई 5,000को चिट थमाएको हो। साबिकभन्दा बढी भाडा असुलेको, टिकट बिना नै यात्रु बोकेको र क्षमताभन्दा बढी यात्रु बोकेर नियम उल्लङ्घन गर्ने 3वटा हायसलाई नियमअनुसार कारबाही गरेको ट्राफिक प्रहरी कार्यालय गोङ्गबुका प्रमुख प्रहरी नायब निरीक्षक जेजङ कार्कीले जानकारी दिनुभयो।
दसैँको बेला चाहिँ प्रायः जसो विगत वर्षहरू पटक पटक यात्रुहरू ठगिने गरेको गुनासोहरू आएकोले ती यात्रुहरू नठगिउन् भनेर नै हामीले यात्रु सहायता कक्षहरू स्थापना गरेका छौँ। त्यसैको लागि चाहिँ कोही ठगेका छन् छैनन् भनेको लागि चाहिँ हामीले अनुगमन गरिरहेका छौँ। त्यसम्म त्यति सकेको छैन, हामीसँग कम्प्लेन गर्न आएकोलाई हामी कारवाही गरेका छौँ, हामीले पनि अनुगमन गरिरहेका छौँ पटक पटक। अहिले हजुर आउँदा पनि हामीले अनुगमन गरिरहेका थियौँ र अहिलेसम्म त्यस्तो छैन, एक दुईवटा गरेकोलाई हामीले लगेर यातायात व्यवस्था अनुसार कारवाही गरेका छौँ।
प्रमुख कार्कीले विगत वर्षहरूमा झैँ यसपटक यात्रु ठगिएको उजुरीमा कमी आएको भए पनि पूर्ण रूपमा हटि नसकेकाले निरीक्षण र अनुगमनलाई तीव्रता दिइएको जानकारी दिनुभयो। गत 24 घण्टामा काठमाडौँबाट 13,147 सवारी साधन र 1,10,327 यात्रु बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिने यात्रुको संख्या बढेको छ। विगत वर्षहरूमा झैँ यस वर्ष पनि दशैं सुरु भएसँगै काठमाडौँबाट विभिन्न जिल्ला जाने यात्रुको संख्या क्रमशः बढ्न थालेको हो। घटस्थापनाको दिनदेखि काठमाडौँबाट बाहिरिने यात्रुको संख्या बढेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ भित्रिने भन्दा बाहिरिने सवारी साधन र यात्रुको संख्या बढेको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार गत 24 घण्टामा विभिन्न नाका भएर 12,206वटा सवारी साधनमा 67,700 यात्रु काठमाडौँ भित्रिएका छन् भने 13,147 सवारी साधनबाट 1,10,327 यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। दशैं सुरु भए पनि विभिन्न कार्यालयहरूमा दशैं बिदा सुरु भई नसकेकाले काठमाडौँबाट बाहिरिने यात्रुको संख्यामा सामान्य वृद्धि भएको र यो संख्या फुलपातीको दिनबाट बढ्ने ट्राफिक कार्यालयको भनाइ छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारले देश र जनताका लागि गर्व गर्न लायक काम गरिरहेको दावी गर्नुभएको छ। सरकारको कामलाई लिएर पार्टीभित्रैबाट पनि आलोचना भइरहेका बेला अध्यक्ष दाहालले देश र जनताका लागि ऐतिहासिक तथा गर्व गर्न लायक काम गरेको भन्दै सरकारको बचाउ गर्नुभएको हो। शुक्रबार दशैं तिहार लगायतका चाडपर्वको अवसर पारेर ललितपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष दाहालले सरकारले चीनसँग ऐतिहासिक पारवहन सम्बन्धी सहमति गरेको, भारत र चीन दुवै मुलुकबाट रेल ल्याउने तयारी गरेको, डुबान समस्या समाधानका लागि आवश्यक कदम चालेको लगायतका काम गरेको दावी गर्नुभयो। अध्यक्ष दाहालले मुलुकको आर्थिक विकासलाई नयाँ युगमा प्रवेश गराउने विश्वास पनि व्यक्त गर्नुभयो।
गर्नको लागि एयरबाट हवाईजहाज प्रवेश गर्ने एउटा मात्रै नाका हामीलाई प्राप्त थियो, यो सिमरा वीरगञ्जवाला नाका। यो पटक प्रधानमन्त्रीको भारत भ्रमणपछि हामीले अब खालि सिमरा वीरगञ्जको नाका मात्रै होइन, पूर्व पश्चिमतिर सबैतिर चारवटा अरू थप एयर रुट प्रयोग गर्ने सहमति भयो। यो पनि आफैमा नेपालको भावी विकासको निम्ति महत्त्वपूर्ण समझदारी भएको छ।
अध्यक्ष दाहालले सरकारलाई असफल बनाउन र दुई पार्टी बीचको एकतालाई तोड्न देशी विदेशी प्रतिक्रियावादीहरूले कसरत गरिरहेको पनि दोहोर्याउनुभयो। बलियो सरकारको राम्रो कामलाई प्रचार गर्न नदिएर प्रतिक्रियावादीहरूले सरकारलाई असफल बनाउने कोसिस गरिरहेको अध्यक्ष दाहालको बुझाइ छ।
तर प्रतिक्रियावादीहरू देशभित्रका हुन् या देश बाहिरका, यो कम्युनिस्ट एकता मन परेको छैन उनीहरूलाई। उनीहरूले अनेक कसरत गरेर कम्युनिस्ट एकतालाई तोड्ने उपाय कहीँ भेटिन्छ कि भनेर एक्सर्साइज गरि नै राखेका छन्।
अध्यक्ष दाहालले मुलुकलाई समृद्ध बनाउने अवसरलाई आफूहरूले सदुपयोग गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान लागू गराउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। सभापति देउवाले संविधान उत्कृष्ट भए पनि त्यसलाई लागू गराउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको हो। शुक्रबार नेपाल प्रेस युनियन चितवन शाखाको 8औं जिल्ला अधिवेशनलाई चितवनमा उद्घाटन गर्दै सभापति देउवाले सरकारले प्रेस स्वतन्त्रतामाथि पनि हनन गरिरहेको आरोप लगाउनुभयो। सभापति देउवाले नागरिकको अधिकार समेत हनन हुने गरी सरकारले नयाँ मुलुकी ऐन लागू गरेको दावी गर्दै प्रतिकार गर्ने चेतावनी पनि दिनुभयो।
अझै पनि नेपालमा यो संविधानले दिएका पूर्ण चाहिँ यो अधिकारहरू लागू हुन सकेका छैनन्। अहिलेको संविधान सच्चा मानेमा प्रजातान्त्रिक छ, समावेशी छ, सम्पूर्ण नेपालीको प्रतिनिधित्वको व्यवस्था गरेको छ। तर संविधानको कार्यान्वयन पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिने अहिले खास गरेर सञ्चार जगतमा, मिडिया जगतमा जुन किसिमको हस्तक्षेपको सम्भावना देखिएको छ, जुन किसिमको चाहिँ प्रेस फ्रिडममाथि अङ्कुश लगाउन कोसिस गरिएको छ।
सभापति देउवाले आफ्नो पार्टी सधैँ प्रेस स्वतन्त्रताको पक्षमा रहेको उल्लेख गर्दै त्यसलाई हनन हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सरकारले प्रेस स्वतन्त्रता विरोधी गतिविधि गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो।
गृहमन्त्री रामबहादुर थापाले शान्ति सुरक्षा बिथोल्ने र आपराधिक मानसिकता भएकालाई कानुनी दायरामा ल्याएरै छाड्ने बताउनु भएको छ। अराजक व्यक्तिहरूले नेपालको विकासमा नै बाधा पुर्याउने भन्दै त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्ने मन्त्री थापाको स्पष्टोक्ति छ। गृह मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री थापाले स्वस्थ, सभ्य, सदाचारी र अपराध मुक्त समाजको लागि जनस्तरबाटै पनि थप प्रयास गर्न आग्रह गर्नुभएको छ।
सरकारले, पुलिसले मात्रै यो गर्ने होइन, गर्न सक्दैन चाहिँ। त्यस कारणले यो कुराहरू जनताले पनि गर्ने हो। जनताको एउटा ठुलो हिस्सा, 51% भन्दा बढी हिस्सा भनेको महिलाहरू हुन्छ, पुरुषहरू पनि हुन्। त जनता र सरकारको संयुक्त चाहिँ प्रयासमा हामीले मदिराहरूलाई नियन्त्रण गर्ने हो।
पछिल्लो समय बढेको महिला हिंसा, लागु औषधको ओसार पसार, बालबालिका बेचबिखन लगायतका घटनामा कडाइका साथ छानबिन गरी दोषीलाई तत्कालै कारबाही गर्ने पनि मन्त्री थापाको दावी छ। मानवाधिकार कर्मीहरूले बालिका निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कारबाही गर्न सरकार असफल भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारको मूलगेट अगाडि धरना दिन पुगेका अधिकार कर्मीहरूले पन्तका हत्यारालाई अझै पक्राउ गरी कारबाही गर्न नसकेको भन्दै सरकार र नेपाल प्रहरीप्रति आक्रोश व्यक्त गरेका हुन्। अधिकारकर्मी कपिल देव श्रेष्ठले दैनिक रूपमा बढ्दै गएको हत्या, हिंसा, बलात्कार लगायतका घटना नियन्त्रण गर्न नसक्ने सरकारले शान्ति सुरक्षाको उचित प्रबन्ध गर्न नसक्ने भन्दै आक्रोश व्यक्त गर्नुभयो।
छाती फुलाएर हिँड्ने, शिर ठाडो गरेर हिँडेका छन् हत्याराहरू, बलात्कारीहरू। सरकार निमुखा भएर नचाहिने ठाउँमा फुर्ती लाउने, नचाहिने फुर्ती लाउने, यो कस्तो सरकार, यो कस्तो मुलुक हो? सारा संसारमा नेपालको इज्जत, नेपालको छवि नै धमिलिएको छ, हो, बदनाम भएको छ।
गत साउन 10 गते बलात्कारपछि हत्या गरिएकी बालिका पन्तको हत्यारालाई अझै पक्राउ गर्न नसकेकोमा सरकारको चौतर्फी आलोचना भइरहेको छ। अधिकारवादी सङ्घ सङ्गठनहरूले पन्तका हत्यारालाई पत्ता लगाउन बम दिदीबहिनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन पनि सरकारलाई आग्रह गर्दै आएका छन्।
सिन्धुली बस दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। एकजनाको घटनास्थलमै र बाँकी 2 जनाको उपचारका लागि काभ्रेको धुलिखेल अस्पताल ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। अन्य 4 जनाको उपचार भइरहेको छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 5 रिठेभिरबाट बस सुनकोशीमा खसेको थियो। सिन्धुलीको मरिन गाउँपालिकाबाट काठमाडौँतर्फ आउँदै गरेको सुपर वासुकी यातायातको ना 6 ख 912 नम्बरको बस सुनकोशीमा खसेको हो। दुर्घटनामा सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका 8 का 28 वर्षीय रवि खड्काको घटनास्थलमा नै मृत्यु भएको थियो। त्यस्तै बस चालक सिन्धुली मरिण गाउँपालिका 7 का 28 वर्षीय राजकुमार लामा र सोही ठाउँमा 23 वर्षका अमित लामाको धुलिखेल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा परी घाइते भएका मरिण गाउँपालिकाका 30 वर्षीय आशिष लामा, सिन्धुपाल्चोक बलेफी गाउँपालिका रोहन पराजुली, गोरखा आरुघाटका हरि दाहाल र रामेछाप खाँडादेवीका दीर्घराज मोक्तानको धुलिखेल अस्पतालमा उपचार जारी छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेपालीहरूमाझ दशैंको रौनक भित्रिँदै गर्दा हिन्दू धर्मावलम्बीहरू हरेक वर्ष नयाँ नोटको जोहो गर्न ब्याङ्कहरूमा धाउने गर्छन्। दिनभरि लाइन बसेर नयाँ नोट साट्ने पालो आउँदा समेत सेवाग्राहीको आवश्यकता अनुसार बैंकले नयाँ नोट उपलब्ध नगराएको गुनासो गरेका छन्।
चितवनको भरतपुरमा रहेको राष्ट्रिय वाणिज्य बैङ्कमा नयाँ नोट साट्ने सेवाग्राहीहरू बिहानैदेखि लामबद्ध भएर बस्ने गरेका छन्। दशैंमा दक्षिणा स्वरूप नयाँ नोट दिने चलन भएका कारण लाइनमै बसेर भए पनि नयाँ नोट साट्न आउने गरेका हुन्।
खुद्रा पैसा साट्नका लागि नयाँ पैसा साट्नलाई आएको लागेको छ, लाइनमा बसेको छ। त्यो नयाँ नोट लगाएर अब अहिले दसैँको बेलामा पुरानोभन्दा नयाँ नोट यो दक्षिणाको लागि दिने चलन, परम्परा चलन त्यो दिने भनेको।
सेवाग्राही बिहान 6 बजेदेखि लाइन बस्ने गरेको भए पनि उनीहरूले 5, 10, 20, 50 र 100 रुपैयाँका गरी जम्मा 18,500 रुपैयाँ बराबरको मात्रै नयाँ नोट पाउने गरेका छन्। बिहानैदेखि लाइन बसेरै भए पनि नयाँ नोट पाउँदा सेवाग्राहीहरू खुसी देखिए।
यो सजिलो भएको छ। त्यो हामी सबैजना मिलेर एउटा नियम बनायौँ, हामीले नम्बर सिस्टम नम्बर पनि लगायौँ। नम्बरबाट गर्दाखेरि यो सजिलो भइरहेको, सबैको साथ सहयोगले गर्दा चाँडै भएको जस्तो महसुस भइरहेको छ।
बैङ्कले भित्रभित्रै अन्य निजी बैङ्क, सरकारी कार्यालय कर्मचारीलाई नयाँ नोट दिँदा सर्वसाधारणले सहजै पाउन सकेका छैनन्। नयाँ नोट सटही गर्नका लागि एउटा मात्रै काउन्टर सञ्चालन गरिएका कारण सर्वसाधारणले लामो लाइन बसेर नोट साट्नु परेको हो।
एउटा लाइनमा बस्ने कुरो त हामीले एउटा काउन्टर नयाँ नोटको वितरण काउन्टरै खोलेका छौँ। काउन्टरमा बसेपछि सबैलाई एकैचोटि दिन सकिँदैन, पालो पालो गर्नुपर्छ। त्यसले गर्दा लाइनमा बस्नै पर्यो। सबैलाई लाइनमा लगाएर सब जो पहिला आएको छ उहाँलाई नै पहिला दिने व्यवस्था उहाँहरूले मिलाउनु भएको छ।
चितवनमा भरतपुरको राष्ट्रिय वाणिज्य बैङ्कबाट मात्रै नयाँ नोट सटही हुँदै आएको छ। नयाँ नोट सटही गर्दै आएको वाणिज्य बैङ्कले केन्द्रमा नेपाल राष्ट्र बैङ्कले भनेको भन्दा 8,500 रुपैयाँ कम पैसा बाँडिरहेको पाइएको छ। आनन्द पोखरेल, चितवन।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
नेपाल खाद्य संस्थानले यो वर्ष पनि आजदेखि काठमाडौँमा दशैंका लागि खसी बोका तथा च्याङ्ग्राको बिक्री वितरण सुरु गरेको छ। नेपाल खाद्य संस्थानको थापाथली स्थित बागमती अञ्चल कार्यालयबाट आजदेखि दशैंका लागि खसी बोका र च्याङ्ग्रा बिक्री सुरु भएसँगै आआफ्नो रोजाइ अनुसारको खरिदका लागि उपभोक्ताको भिड लाग्ने गरेको छ।
नेपाल खाद्य संस्थानको थापाथली स्थित बागमती अञ्चल कार्यालयले दशैंका लागि खसी, बोका तथा च्याङ्रा बिक्री सुरु गरेपछि शुक्रबार बिहानैदेखि खरिद गर्ने उपभोक्ताको भिड लागेको छ। बजारभन्दा केही सस्तोमा पाइने भएकाले संस्थानका खसी, बोका र च्याङ्रामा उपभोक्ताको बढी आकर्षण हुने गरेको छ। यद्यपि संस्थानले थोरै परिमाणमा मात्र बेच्ने भएकाले बजारको पुरै माग धान्न सक्ने अवस्था भने छैन।
खसी बोका भन्दा च्याङ्रा 200 रुपैयाँ प्रति किलो महँगो भए पनि संस्थानको कार्यालयमा उपभोक्ताको च्याङ्रा खरिदप्रति बढी आकर्षण देखिएको छ। संस्थानले यस वर्षका लागि जिउँदो च्याङ्रा प्रति किलो 710 रुपैयाँ र खसी बोका प्रति किलो 510 रुपैयाँ मूल्य तोकेको छ, जसमा संस्थानले 10 रुपैयाँ छुट दिने गरेको छ। मुस्ताङबाट 1000वटा च्याङ्रा र हेटौँडाबाट 1000वटा खसी बोका काठमाडौँ ल्याउने संस्थानको योजना छ।
यस वर्षको बडा दसैँको लागि 1000 गोटा मुस्ताङबाट च्याङ्रा ढुवानी गरेर खरिद गरेर यहाँ ल्याउने प्रोग्राम छ। त्यसै अनुसार हेटौडाबाट 1000 खसी बोका ल्याएर यहाँ बिक्री गर्ने हाम्रो प्रोग्राममा छ।
संस्थानले हरेक वर्ष थापाथली स्थित बागमती अञ्चल कार्यालय परिसरबाट दशैंका लागि सुपथ मूल्यमा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। यस वर्ष बाटो अप्ठ्यारो भएका कारण मुस्ताङबाट च्याङ्रा ल्याउन कठिनाई भइरहेको पनि संस्थानले जनाएको छ।
यस्तो छ, अब हामी च्याङ्राहरू हामीलाई कमसेकम 5 दिन हिँडाउनु पर्ने हुन्छ। बाटो एक दिन ब्लक भएर 6 दिन पनि लाग्न सक्छ। अनि बेनीबाट बल्ल ट्रकबाट ढुवानी गरेर ल्याउने हो।
गत वर्ष संस्थानले च्याङ्रा प्रति केजी 668 र खसी बोका प्रति केजी 465 रुपैयाँमा बिक्री गरे पनि यस वर्ष भने तुलनात्मक रूपमा केही मूल्य बढाएको छ। क्यामेरामा जीबी लामाका साथ सरस्वती तामाङ, काठमाडौँ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज 1 अर्ब 74 करोड 50 लाख रुपैयाँको सेयर सूचीकृत भएको छ। आज सेयर सूचीकृत गराउनेमा पञ्चकन्या my hydro power कम्पनीको 1 अर्ब 10 करोड रुपैयाँ बराबरको 1 करोड 10 लाख किता सेयर सूचीकृत भएको छ। यस्तै कालिका पावरको 60 करोड रुपैयाँ बराबरको 60 लाख किता सूचीकृत भएको छ। दुई कम्पनीको गरेर कुल आइपिओ 1 करोड 70 लाख किता सूचीकृत भएको हो। त्यस्तै मिरमिरे माइक्रोफाइनान्स वित्तीय संस्थाको 4 करोड 50 लाख रुपैयाँ बराबरको 4,50,000 किता हकप्रद सेयर सूचीकृत भएको छ। यो साता आइपिओ र हकप्रद सेयर गरी 1 अर्ब 74 करोड 50 लाख रुपैयाँ बराबरको 1 करोड 74 लाख 50 हजार किता नेप्सेमा सूचीकृत भएका छन्। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। विश्वकप T20 Asia उपक्षेत्रीय छनौट प्रतियोगितामा नेपाल च्याम्पियन बनेको छ। उपाधि भिडन्तका लागि सिंगापुरसँगको खेल वर्षाका कारण बराबरीमा सकिएपछि अङ्क बाँडिएको थियो, तर रन रेटका आधारमा नेपाल प्रतियोगिताको च्याम्पियन बनेको हो। यसअघि दुवै टिम अघिल्लो चरणमा प्रवेश गरिसकेका छन्। नेपालले टस जितेपछि ब्याटिङको निम्तो पाएको सिंगापुरले 17.3 ओभरमा अल आउट हुँदै 81 रनमा सीमित भएको थियो। नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिएका छन्। सोमपाल कामी र करण केसीले 2-2 विकेट लिएका छन् भने बसन्त रेग्मी र ललित राजवंशीले समान 1-1 विकेट लिएका छन्। यही खेलबाट नेपालका युवा स्पिनर सन्दीप लामिछानेले नयाँ रेकर्ड बनाएका छन्। एउटै सिरिजमा 24 विकेट लिने खेलाडीको रेकर्ड लामिछानेले बनाएका हुन्। यसअघि 21 विकेट लिएका बसन्त रेग्मीको नाममा एउटै सिरिजमा धेरै विकेट लिने रेकर्ड रहेको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदीले 3 अङ्क जोडेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा ब्रिगेड बोइज विरुद्ध 1 गोलले पछि परेको मनाङले उत्कृष्ट कमब्याक गर्दै 3-1 ले विजयी भयो। पहिलो हाफको 28औं मिनटमा रजत तिवारीले गोल गरेका थिए। डी बक्स बाहिरबाट तिवारीले प्रहार गरेको बललाई मनाङका किपरले क्लियर गर्न नसक्दा गोलमा परिणत भएको थियो। पहिलो हाफमा 1 गोलले अग्रता लिएको ब्रिगेडले दोस्रो हाफमा भने त्यो अग्रता जोगाउन सकेन। दोस्रो हाफको सुरुमा मनाङले बराबरी गरेको थियो। मनाङका हेमन गुरुङले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। 57औं मिनटमा अफिज वलावाले गोल गर्दै मनाङलाई 2-1 को अवस्थामा पुर्याएका थिए। सेकेन्ड हाफमा लय गुमाएको बोइज विरुद्ध वलावाले नै इन्जुरी समयमा व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गरेका थिए। यसअघि आजै भएको पहिलो खेलमा हिमालयन शेर्पा एपीएफ क्लब गोलरहित बराबरीमा रोकिएका थिए। दुवै टिमले निर्धारित समयमा गोल गर्न नसकेपछि पहिलो खेलमा एक एक अङ्क बाँड्न बाध्य भएका हुन्। ड्र खेलेपछि दुवै टिमले एन्फाले प्रत्येक म्याचमा दिने 15-15 हजार रुपैयाँ पनि पाएका छन्। एन्फाले खेल जित्ने टिमलाई 50,000 तथा बराबरी खेलेमा 15-15 हजार रुपैयाँ प्रदान गर्ने निर्णय गरेको थियो। शुक्रबारको खेलसँगै ए डिभिजन लिगको पहिलो चरणको खेल सकिएको छ। असोज 13 गतेबाट सुरु भएको A division league Bangabandhu gold कपका कारण केही दिन स्थगित भएर असोज 24 गतेबाट।
समाचारको अन्त्यमा आजको डायरी।
हिन्दूहरूको महान चाड दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिने यात्रुको संख्या बढेको छ। विगत वर्षहरूमा झैं यस वर्ष पनि दशैं सुरु भएसँगै काठमाडौँबाट विभिन्न जिल्ला जाने यात्रुको संख्या क्रमशः बढ्न थालेको हो। घटस्थापनाको दिनदेखि काठमाडौँबाट बाहिरिने यात्रुको संख्या बढेको महानगरीय ट्राफिक महाशाखा काठमाडौँले जनाएको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार गत 24 घण्टामा 13,000 भन्दा बढी सवारी साधनबाट 1,10,000 बढी यात्रु काठमाडौँबाट बाहिरिएका छन्। मानव अधिकार कर्मीहरूले बालिका निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कारवाही गर्न सरकार असफल भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारको मूल गेट अगाडि धरना दिन पुगेका अधिकार कर्मीले पन्तका हत्यारालाई अझै पक्राउ गरी कारवाही गर्न नसकेको भन्दै सरकार र नेपाल प्रहरीप्रति आक्रोश व्यक्त गरेका हुन्। गत साउन 10 गते बलात्कारपछि हत्या गरिएकी बालिका पन्तको हत्यारालाई अझै पक्राउ गर्न नसकेकोमा सरकारको चौतर्फी आलोचना भइरहेको छ। नेपाल खाद्य संस्थानको थापाथली स्थित बागमती अञ्चल कार्यालयबाट आजदेखि दशैंका लागि खसी, बोका र च्याङ्रा बिक्री गर्न सुरु भएसँगै आफ्नो रोजाइ अनुसारको खरिदका लागि उपभोक्ताको भिड लागेको छ। बजारभन्दा केही सस्तोमा पाइने भएकाले संस्थानका खसी, बोका र च्याङ्रामा उपभोक्ताको बढी आकर्षण हुने गरेको छ। यद्यपि संस्थानले थोरै परिमाणमा मात्र बेच्ने भएकाले बजारको पुरै माग धान्न सक्ने अवस्था भने रहेको छैन। विश्वकप T20 Asia उपक्षेत्रीय छनौट प्रतियोगितामा नेपाल च्याम्पियन बनेको छ। उपाधि भिडन्तका लागि सिङ्गापुरसँग खेलेको खेल वर्षाका कारण बराबरीमा सकिएपछि अङ्क बाँडिएको थियो, तर रन रेटको आधारमा नेपाल प्रतियोगिताको च्याम्पियन बनेको छ। यसअघि दुवै टिम अघिल्लो चरणमा प्रवेश गरिसकेका छन्। नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिएका छन्। यो 4 विकेटसँगै एउटै सिरिजमा 24 विकेट लिने खेलाडीको रेकर्ड पनि लामिछानेले बनाएका छन्। भारतको पश्चिमी राज्य राजस्थानको राजधानी जयपुरमा 32 जनामा जिका भाइरसको सङ्क्रमण भएको पुष्टि भएको छ। सन् 2017मा पहिलो पटक भारतमा जिका सङ्क्रमण भेटिएको थियो, तर यति ठूलो सङ्ख्यामा सङ्क्रमणको पुष्टि भने पहिलो पटक भएको हो। यो वर्ष सेप्टेम्बर 23मा शास्त्री नगर क्षेत्रमा पहिलो जिका सङ्क्रमित भेटिएपछि भारत सरकारले सतर्कता अपनाउँदै अनुसन्धान कार्य तीव्र बनाएको छ। भारतका स्वास्थ्य मन्त्री जेपी नाडाका अनुसार जयपुरमा 7 सदस्यीय टोलीलाई जिकाको असरका विषयमा पूर्ण जानकारी लिनका लागि जयपुर पठाइएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू फेसबुक, युट्युब र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।